ल, हामी पहिलो नम्बरको प्रश्नको उत्तर पाइसकेपछि अब हिब्रू 9:27 ले हामीलाई दोस्रो प्रश्नको उत्तरमा हामीलाई लान्छ है त। हिब्रू 9:27 मा, हिब्रू 9:27 मा है त। अब हामी मरेपछि कहाँ जान्छौँ त भन्ने कुरा चाहिँ यहाँ भनेको छ है। अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ भन्छ। आमेन है। त्यही भएर चाहिँ यो पदले हामीलाई भन्दछ अनि यसले चाहिँ हामीलाई अर्को प्रश्नको तर्फ हामीलाई डोराउँदछ। अनि परमेश्वरको वचनले के भन्छ, मरे पछाडि चाहिँ के हुन्छ अरे? न्याय। के हुन्छ अरे? न्याय नियुक्त गरिएको छ भन्छ। एकचोटि मर्नु र त्यहाँपछि न्याय नियुक्त गरिएको छ भन्छ, होइन। त्यही भएर हामी सबैजना, तपाईँ हामी सबैजना के गर्छौँ, मरेपछि चाहिँ येशू ख्रिस्टको अगाडि हामी न्यायमा उभिनुपर्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। अनि बाइबलले चाहिँ हामीलाई दुई प्रकारको न्याय भन्छ है। दुई प्रकारको न्याय भने एउटा चाहिँ ख्रिस्टको न्याय आसन भन्छ, एउटा चाहिँ त्यो चाहिँ विश्वासीहरूको न्याय हो, ख्रिस्टको न्याय आसन भन्छ एउटा चाहिँ जहाँ चाहिँ विश्वासीहरूको न्याय हुन्छ, र एउटा चाहिँ सेतो सिंहासनको न्याय भन्छ। यो भनेको चाहिँ संसारको अन्त्यमा हुने न्याय हो, यो चाहिँ सेतो सिंहासनको न्याय भन्छ। त्यही भएर यो ख्रिस्टको न्याय आसन भनेको पहिलो खालको न्याय चाहिँ कस्तो हो भन्दाखेरि जहाँ चाहिँ क्रिस्चियनहरूको न्याय हुन्छ है। अनि के को लागि हुन्छ भन्दाखेरि इनामको लागि हुन्छ। उनीहरूको पापको न्याय हुँदैन, तर उनीहरूको इनामको चाहिँ न्याय हुन्छ, होइन। किनभने उनीहरूको पापको लागि चाहिँ येशू मर्नुभयो, होइन। अब उसो उनीहरूको पापको न्याय हुँदैन, उनीहरू दण्डमा पर्दैन भनेको छ होइन यूहन्नाको पुस्तकले पनि। अनि त्यही भएर उनीहरू चाहिँ इनामको लागि न्याय हुन्छ। अर्को चाहिँ सेतो सिंहासनको न्याय हो, जहाँ चाहिँ सारा संसारकै मानिसहरूको न्याय हुन्छ है, उद्धार नपाउनेहरूको न्याय, जसले चाहिँ के गरे, परमेश्वरलाई र उहाँका मार्गहरूलाई इन्कार गरे, त्यो मानिसहरूको न्याय हुन्छ। सेतो सिंहासनको न्याय भनेको चाहिँ अन्तिम न्याय हो यो चाहिँ है, जसले चाहिँ के गरे, परमेश्वरलाई र उहाँका मार्गहरूलाई इन्कार गरे। त्यही भएको कारणले उनीहरूको जीवनको हरेक पल पलको न्याय हुन्छ। त्यहाँ गरेका हरेक पापहरूको न्याय हुन्छ, बोलेको हरेक शब्दको न्याय हुन्छ, उनीहरूले सोचेका विचारहरूको पनि न्याय हुन्छ, सबै कुराको न्याय हुन्छ त्यहाँ उद्धार नपाउनेहरूको है। त्यो भएर प्रकाश 20 अध्यायमा भनेको छ, प्रकाश 20को 11देखि 15मा है त, प्रकाश 20को 11देखि 15मा यहाँ टपिकमै लेखेको छ, हेर्नुहोस् है, सेतो सिंहासन र अन्तिम न्याय भनेको छ यहाँ प्रकाश 20को 11देखि 15मा है त, यसरी लेखेको छ, म पढिदिन्छु। अनि मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि बस्नुहुनेलाई देखेँ र जसको सामुन्नेबाट पृथ्वी र आकाश भागे भन्छ। हेर्नुहोस् यहाँ, भागेर गयो अरे कि। अनि तिनीहरूका निम्ति कहीँ ठाउँ पाइएन। अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई परमेश्वरको सामु उभिरहेको देखेँ। अनि पुस्तकहरू खोलिए, अनि अर्को पुस्तक खोलियो जो जीवनको पुस्तक हो। अनि ती पुस्तकहरूमा लेखिएका कुराहरूबाट तिनीहरूका काम अनुसार मरेकाहरूको न्याय गरियो। अनि समुद्रले त्यसभित्र भएका मरेकाहरूलाई दिइहाल्यो, अनि मृत्यु र नरकले तिनीहरूभित्र भएका मरेकाहरूलाई दिइहाले, अनि तिनीहरूका काम अनुसार तिनीहरूको हरेकको न्याय गरियो भन्छ, होइन। अनि मृत्यु र नरक आगोको झिलभित्र फ्याँकिए, यो दोस्रो मृत्यु हो। अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन त्यो आगोको झिलभित्र फ्याँकियो भन्छ। हेर्नुहोस्, अब हामी देख्छौँ सेतो सिंहासन न्याय। त्यहाँ चाहिँ के भन्छ, पुस्तकहरू खोलिए भनेको छ। त्यहाँ एउटा पुस्तक बाइबल खोलिन्छ, अर्को पुस्तक जीवनको पुस्तक पनि खोलिन्छ। त्यहाँ अरू अरू कुन कुन पुस्तक हुन्छ त्यहाँ सबै पुस्तक खोलिन्छ त्यहाँ, र सबै कुरा लेखिएको हुन्छ, सबै कुरा रेकर्ड भएको हुन्छ उनीहरूको जीवन है। अनि यहाँ के भन्छ, त्यहाँ लेखिएका कुराहरूबाट तिनीहरूका काम अनुसार मरेकाहरूको न्याय गरियो भन्छ।
अनि यो चाहिँ के भन्दाखेरि चाहिँ साना र ठुला मरेकाहरू अहिलेसम्म सब संसारको उत्पत्तिदेखि संसारको अन्तिमसम्मै ख्रिस्टलाई नपाइकन मर्नेहरूको न्याय चाहिँ यहाँ हुन्छ, होइन। साना र ठुला मरेकाहरू भनेको चाहिँ त्यो हो, होइन। अनि यहाँ भनेको छ समुद्रले त्यसमा मरेकाहरू भएका मरेकाहरूलाई दिइहाल्यो भनेको छ। भनेको अर्थ चाहिँ अब कोही समुद्रमा डुबेर मर्या हुनसक्छ, समुद्रले के गर्नु पर्यो, त्यसको शरीर दिनु पर्यो। कोही आगोले जलेर मर्या हुनसक्छ, होइन। अब कोही कोहीलाई माटोमै गाडेको हुनसक्छ, होइन। उद्धार नपाए पनि माटोले पनि दिनु पर्यो, आगोले पनि, पानीले पनि, सबैले के गर्नु पर्यो, तिनीहरूको शरीर फिर्ता दिनुपर्छ। किन दिनुपर्छ? न्यायमा खडा हुनको लागि, परमेश्वरको अगाडि न्यायमा खडा हुनको लागि। सबैजना न्यायमा खडा हुन्छन्। अनि के भनेको छ यहाँ, तिनीहरूका काम अनुसार हरेकको न्याय गरियो। अनि यहाँ के भनेको छ, मृत्यु र नरक आगोको झिलभित्र फ्याँकियो भन्छ, होइन। मृत्युलाई पनि र नरकलाई पनि के गरिदिनु भयो अरे, लेक अफ फायरमा फालिदिनु भयो परमेश्वरले, आगोको झिलभित्र भनेको छ। अनि यो चाहिँ के हो भन्दा दोस्रो मृत्यु हो भन्छ। तर लेक अफ फायरमा जानु भनेको दोस्रो मृत्यु हो यो चाहिँ। अनि यहाँ के भनेको छ, जसको नाम जीवनको पुस्तकमा पाइएन ऊ पनि कहाँ गयो, आगोको झिलभित्र फ्याँकियो भन्छ। उसले पनि दोस्रो मृत्यु भोग्यो है। तपाईँहरूले सुन्नुभयो होला, एकचोटि जन्मिएपछि दुईचोटि मर्नुपर्छ, तर दुईचोटि जन्मिएपछि के हुन्छ, एकचोटि मात्रै मर्नुपर्छ। भनेको अर्थात् चाहिँ हामी जन्मिँदाखेरि के गर्छौँ, पहिला आमाको गर्भबाट जन्मिन्छौँ, अर्थात् शारीरिक रूपले जन्मिन्छौँ, र त्यहाँपछि ख्रिस्टलाई चिनेपछि के गर्छौँ, हामी नयाँ गरी जन्मिन्छौँ। भनेको अर्थात् हामी आत्मिक रूपले पनि जन्मिन्छौँ। तर हामी आत्मिक रूपले जन्मेछौँ भने हामी दुईचोटि जन्म्यौँ, अब हामी दुईचोटि मर्नु पर्दैन, हामी एकचोटि मात्रै मर्छौँ। भनेको अर्थात् हामी शरीरमा मर्छौँ, तर आत्मामा चाहिँ हामी सधैँ स्वर्गमा परमेश्वरको साथमा हुन्छौँ। तर हामी एकचोटि मात्रै जन्मेका छौँ, आमा गर्भबाट त जन्म्यौँ, तर आएर ख्रिस्टलाई चिनेको छैन, नयाँ गरी जन्मेको छैन भने प्रभुले के भन्नुभयो यूहन्ना 3:3 उसले परमेश्वरको राज्य देख्नु सक्दैन। कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्नु सक्दैन। ऊ चाहिँ अब के गर्नुपर्छ, दुईचोटि मर्नुपर्छ। भनेको अर्थ शरीरमा त मर्यो मर्यो, अब के हुन्छ, ऊ दोस्रो मृत्यु पनि उसले भोग्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि मरेपछि पनि ऊ के हुन्छ, न्याय भएपछि पनि ऊ फेरि मर्छ, फेरि उसको प्राण चाहिँ के हुन्छ, अनन्तसम्मै नरकमा लेक अफ फायरमा जल्छ, आगोको झिलभित्र जल्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यो कारणले जुन क्षण तपाईँ यस संसारमा आउनुभयो त्यो संसारबाट होइन, जस्तै तपाईँहरूले एउटा इमेजिन गर्नुहोस्, तपाईँ जुन क्षण यो संसारमा आउनुभयो त्यो संसारको त्यो क्षणदेखि यो एक ठाउँमा यस्तो क्यामेरा राखेको थियो, जुन क्यामेराले चाहिँ के गर्यो, तपाईँको जीवनको हरेक क्षणलाई खिचिराखेकै त्यो क्यामेराले होइन, खिचिरहेको छ। कुनै पनि कुरा त्यसको अगाडि लुकेको छैन। तपाईँले बोलेका कुरा होस्, सोचेका कुरा होस्, गरेका कुरा, सबै कुरा चाहिँ त्यसमा एउटा रेकर्ड भएको छ, फिल्म जस्तो होइन। अनि त्यो पुरै फिल्म चाहिँ के हुन्छ, त्यो न्यायको दिनमा यसरी देखाइन्छ, त्यहाँ देखाइन्छ सबै कुरा, किन परमेश्वरको नजरमा केही पनि कुरा लुकेको हुँदैन। अनि यो संसारमा अहिलेसम्म जिएको सबै मानिसहरूको अगाडि के हुन्छ, त्यो फिल्म परमेश्वरले देखाउनुहुन्छ। अनि मलाई लाग्छ तपाईँहरूले चाहिँ त्यो नदेखाओस् भन्ने पनि तपाईँहरूले चाहनुहुन्छ होइन। मैले के के गरेको छु मेरो जीवनमा भन्ने सबैले देखोस् भन्ने हामी चाहन्छौँ हो। हामीले के गरेको गरेको नि जीवनमा होइन। अनि त्यो कुरा न्यायमा चाहिँ के हुन्छ भने सबै कुरा हाम्रो जीवनमा भएका कुरा, जुन कुरा सबै कुरा प्रकट गरिनेछन् भन्छ क्या बाइबलले चाहिँ। त्यो सबै कुरा देखाउनुहुन्छ परमेश्वरले। किन देखाउनुहुन्छ? हामीलाई दोषी ठहराउनु, तैँले यति यतिखेर यो गरिस् नि त भनेर ठ्याक्कै त्यहाँ देखाउनुहुन्छ परमेश्वरले होइन। अनि चाहिँ न्यायको दिनमा चाहिँ के हुन्छ, त्यस्तो एउटा चाहिँ सिन हामीले देख्न सक्छौँ होइन। न्यायको दिनमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ, हामीले सोच्यो भन्दा एकदमै नराम्रो हुन्छ न्यायको दिन चाहिँ एकदमै, किनभने हामीले अहिले एकदम लाइटली लिन्छौँ त्यसलाई, तर त्यो एकदमै नराम्रो र डरलाग्दो हुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यो कारणले चाहिँ यदि हामी त्यो चाहिँ हाम्रो जीवनको कुराहरूलाई नदेखोस् भन्ने हामी चाहन्छौँ भने हामीले चाहिँ के गर्नु पर्यो, हाम्रो पापहरूलाई येशू ख्रिस्टमा हामीले धुनुपर्छ, येशूलाई हामीले चिन्नुपर्छ पहिलो कुरो। अनि बल्ल हाम्रो चाहिँ अब कामको न्याय हुँदैन, तर हाम्रो इनामको न्याय मात्रै, हामीले ख्रिस्टको लागि गरेका कामहरूको न्याय मात्रै हुन्छ। हाम्रो पापको न्याय परमेश्वरले गर्नुहुन्न। यदि हामीले प्रभुलाई साँच्ची नै चिनेका छौँ, जानेका छौँ, मुक्तिको कुरा हामीलाई थाहा छ, जानेका छौँ, बुझेर त्यसलाई विश्वास गरेर हामी त्यसमा निश्चित छौँ भने चाहिँ प्रभुले के गर्नुहुन्न, हाम्रो पापको न्याय गर्नुहुन्न र हामी त्यस्तो खाले न्यायमा हामी पर्दैनौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यो कारणले चाहिँ दोस्रो प्रश्नमा चाहिँ के छ, हामी कहाँ जान्छौँ मरेपछि? त्यही भएर बाइबलले हामीलाई उत्तर दिन्छ कि त हामी स्वर्ग जान्छौँ कि त हामी नरकमा जान्छौँ, होइन? अनि त्यही दुइटै यही छ एन्सर, कि त स्वर्गमा जान्छौँ कि त नरकमा जान्छौँ, होइन? त्यही भएर मानिसहरूले बिचबिचमा यस्तो यस्तो खालको सिद्धान्तहरू पनि ल्याए, होइन? पर्गेटरी भन्ने एकजना व्यक्तिले के गर्यो, पर्गेटरी भन्ने चाहिँ पोप ग्रेगरी 529 एडीमा चाहिँ पोप ग्रेगरी भन्ने मान्छेले चाहिँ पर्गेटरी भन्ने कुरा चाहिँ एउटा मानव निर्मित सिद्धान्त ल्यायो उसले। त्यो चाहिँ कस्तो सिद्धान्त भन्दाखेरि चाहिँ मान्छे एकचोटि मर्छ, पापमै मरे तापनि उसको पाप चाहिँ के हुन्छ, उसको पापको लागि ऊ जल्नुपर्छ केही समयको लागि, र जलेर जब उसको पाप सकिन्छ ऊ अब स्वर्गमा जान्छ भनेर चाहिँ उसले त्यस्तो खालको सिद्धान्त ल्यायो कि यो चाहिँ क्याथोलिक चर्चबाट चाहिँ एउटा पोपले चाहिँ त्यस्तो खाले सिद्धान्त ल्यायो। तर त्यो चाहिँ बाइबलले चाहिँ हामीलाई त्यस्तो सिकाउँदैन है। जब एकचोटि मान्छे आफ्नो पापमा मर्छ ऊ अनन्तकै लागि जल्छ, ऊ केही समयको लागि जलेर ऊ निस्किनु पाउँदैन है। ऊ एकछिन 1 वर्ष 2 वर्ष जल्ने, 100 वर्ष जल्ने होइन, ऊ अनन्तकै लागि सधैँभरिको लागि ऊ जल्नुपर्छ भनेर चाहिँ बाइबलले चाहिँ हामीलाई त्यो कुराहरू भन्दछ, होइन? त्यो कारणले तपाईँले येशूलाई विश्वास गर्नु, येशूलाई तपाईँले के गर्नुभएको छ भन्ने कुरामा निर्धारित हुन्छ तपाईँ कहाँ जानुहुन्छ भन्ने कुरा। तपाईँले येशूलाई विश्वास गर्नुभएको छ कि तपाईँले इन्कार गर्नुभएको छ, त्यसको आधारमा चाहिँ के हुन्छ, तपाईँले आफ्नो अनन्तता बिताउनुहुन्छ। भनेको अर्थ मृत्यु पछाडि तपाईँको अनन्तता चाहिँ तपाईँले कहाँ बिताउनुहुन्छ भन्ने कुरा चाहिँ यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। र यो तपाईँले चाहिँ येशूलाई गर्नुभएको व्यवहारमा भर पर्छ। येशूलाई तपाईँले स्वीकार गरेर विश्वास गर्नुहुन्छ कि तपाईँले इन्कार गरेर छोडिदिनुहुन्छ, तपाईँमा भर पर्छ। अनि त्यो निर्णयले चाहिँ के गर्छ, तपाईँ मरेपछि कहाँ जानुहुन्छ भन्ने कुरा चाहिँ त्यसले निर्धारित गर्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यो कति समय चाहिँ हामीलाई धेरै मान्छेले भन्ने गर्छ बाइबल चाहिँ बुझ्न गाह्रो छ, होइन, बाइबलमा भनेको कुरा कति बुझ्न सकिँदैन, त्यही भएर म त विश्वास गर्नै सकेको छैन भन्छ, होइन। तर बाइबलले हामीलाई यति सरल भाषामा भनेको छ, यति सरल भाषामा के भन्छ बाइबलले चाहिँ हामीलाई त्यसको उत्तर दिन्छ, होइन। त्यही भएर यहाँ चाहिँ पहिलो यूहन्नाको पुस्तकमा भनेको छ, पहिलो यूहन्ना 5:12 बाइबलले क्लियरली भनेको छ क्या, मरे पछाडि हामी यदि जिउन चाहन्छौँ, हामी उद्धार पाउन चाहन्छौँ, होइन, मरे पछाडि हामी परमेश्वरसँग हुन चाहन्छौँ भने अहिले हामीले कसरी मुक्ति पाउँछौँ, जीवन कहाँ छ भन्ने कुरा चाहिँ बाइबलले यति क्लियरसँग भनेको छ। तर मान्छेले के त बुझ्न गाह्रो छ, होइन, बुझ्नै सकेन मैले त भन्छ, होइन। तर यति क्लियरली, यति सरल भाषामा भनेको छ बाइबलले। हेर्नुहोस् पहिलो यूहन्ना 5:12 यसै लेखाएको छ, पहिलो यूहन्ना 5:12, जससँग पुत्र हुनुहुन्छ उससित जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न उससित जीवन छैन। कति क्लियरली भनेको छ, होइन? यहाँ गाह्रो कुरा केही छ? छैन, होइन? यहाँ म्याथमेटिकल फर्मुला लगाएर एन्सर निकाल भनेको छ? छैन, होइन? यस्तो क्लियरली भनेको छ, होइन? जससँग पुत्र हुनुहुन्छ उसँग जीवन छ, होइन? जससँग पुत्र छैन उसँग जीवन छैन। 5:11 पनि त्यही भनेको छ, त्यही माथिकै पदमा हेर्नुहोस्, माथिपट्टिकै पदमा पनि त्यही भनेको छ। अनि गवाही यो हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ भन्छ। आमेन है। उहाँले हामीलाई अनन्त जीवन दिनुभएको छ, त्यो चाहिँ कसमा छ अरे? उहाँको कसमा छ अरे? उहाँको पुत्रमा छ, येशूमा छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ, होइन? यूहन्ना 3:16 पनि, यूहन्ना 3:16, अब यूहन्ना 3:16 पनि त्यो भन्छ, हामी सबैलाई थाहा छ यो पद। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस् भन्छ। आमेन। त्यही भएर हामी देख्छौँ नि, जसले पनि उहाँमाथि विश्वास गर्ने भनेको चाहिँ येशूमाथि विश्वास गर्ने, कोही पनि नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्छ है। त्यो कारणले चाहिँ हामीले यहाँ देख्छौँ सरल भाषामा बाइबलले हामीलाई भन्छ अनन्त जीवन पाउन के गर्नुपर्दो रहेछ, येशूमाथि विश्वास गर्नुपर्दो रहेछ है। रोमी 5:8 पनि त्यही लेखेको छ। रोमी 5:8 रोमी 5:8 यसरी लेखिएको छ, तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो भन्छ। आमेन। त्यही भएर हामी देख्छौँ हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, हाम्रो पापको निम्ति उहाँ मर्नुभयो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। पहिलो यूहन्ना 4:9 पनि, पहिलो यूहन्ना 4:9 यसरी भनेको छ। पहिलो यूहन्ना 4:9 हामी उहाँद्वारा जिउन सकौँ भनेर परमेश्वरले आफ्ना एकमात्र जन्माइएको पुत्रलाई यस संसारमा पठाउनु भयो। हामीप्रति परमेश्वरको प्रेम यसैबाट प्रकट भयो भन्छ। हेर्नुहोस् है, हामी उहाँद्वारा जिउन सकौँ भनेर परमेश्वरले हाम्रा आफ्ना एकमात्र जन्माइएको पुत्रलाई संसारमा पठाउनु भयो र हामीप्रति परमेश्वरको प्रेम यसैबाट प्रकट भयो भनेको अर्थ चाहिँ यहाँ चाहिँ उहाँद्वारा जिउन सकौँ भने चाहिँ कोद्वारा भनेको थाहा छ, यो येशूद्वारा भनेको उहाँको एकमात्र पुत्रद्वारा होइन जिउन सकौँ भनेर के त अनि उहाँले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो भन्छ। त्यही भएर हामी सबैजना के थियौँ त? पापी थियौँ होइन, हामी गलत मार्गहरूमा हामी लागेका थियौँ होइन, हामी परमेश्वरको विरुद्धमा थियौँ हामी। तर उहाँले के गर्नुभयो? आफ्नो पुत्र पठाएर आफ्नो पुत्रद्वारा चाहिँ उहाँले हामीलाई आफ्नोमा मिलापमा ल्याउनु भयो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ होइन। येशू यस संसारमा आउनुभयो र हाम्रो पाप चाहिँ होइन, हाम्रो पापहरू चाहिँ आफूमाथि लिनुभयो र उहाँ त्यसको लागि उहाँ दण्डित हुनुभयो र हाम्रो साटोमा उहाँले हाम्रो न्याय भोग्नुभयो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ होइन। न्यायमा पर्नुपर्ने हामी हो, तर येशू चाहिँ न्यायमा पर्नुभयो। हाम्रो पापको खातिर दण्ड भोग्ने त हामीले हो, तर उहाँले भोग्नुभयो। यति क्लियरली यहाँ भनेको छ, हाम्रो साटोमा उहाँ मर्नुभयो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ होइन। त्यो परमेश्वरले हाम्रो पापको न्याय, पापको दण्ड येशूलाई दिनुभयो है। त्यो दोस्रो कोरिन्थी 5:21 भनेको छ। दोस्रो कोरिन्थी 5:21 यसरी लेखिएको छ, किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नु हुनेलाई परमेश्वरले हाम्रा निम्ति पाप तुल्याउनु भयो भन्छ। यहाँ के भनेको छ? पापै नजान्नु हुनेलाई भनेको छ, जसमा पापै छैन उहाँलाई के गर्नुभयो? परमेश्वरले हाम्रो निम्ति पाप तुल्याउनु भयो भन्छ। पहिलो यूहन्ना 3:5 पनि त्यही भनेको छ। पहिलो यूहन्ना 3:5 यसरी लेखेको छ, अनि तिमीहरू जान्दछौ हाम्रा पापहरू हरण गर्नलाई उहाँ प्रकट हुनुभयो र उहाँमा पाप छैन भनेर चाहिँ बाइबलले हामीलाई भन्छ है। त्यही चाहिँ हाम्रो पाप हरण गर्नलाई चाहिँ के त उहाँ प्रकट हुनुभयो भन्छ र उहाँमा चाहिँ के त पापै छैन भन्छ। उहाँमा त पाप छैन तर हाम्रो पाप बोक्नुभयो उहाँले भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर चाहिँ येशूले हामीलाई यति प्रेम गर्नुभयो कि उहाँ आफ्नै इच्छामा उहाँ यस संसारमा आउनुभयो र तपाईँ हाम्रो लागि उहाँ मर्नुभयो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। र तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। उहाँले मृत्युलाई पनि विजय गरेर अनि मृत्यु, नरक र शैतान सबैमाथि उहाँले विजय प्राप्त गर्नुभयो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। तर बाइबलले हामीलाई एउटा सुसमाचार पनि दिन्छ होइन। सुसमाचार चाहिँ के हो त? त्यो कुरा पनि हामीहरूले बुझ्न जरुरी छ होइन। कतिजना जवानहरूले बुझिरहेकै हुँदैन यो कुराहरू होइन। बुझ्नुपर्छ है, क्लियरली बुझ्नुपर्छ। गोस्पेल भनेको के हो, सुसमाचार भनेको के हो है। म नम्बर वाइज लेख्नुहोस् है त, सुसमाचार लेख्नुहोस् टपिकमा, अनि नम्बर वाइज लेख्नुहोस्। तपाईँले यो बुझ्नुपर्छ र अरूलाई सुनाउँदाखेरि पनि तपाईँले यसरी नै सुनाउनुहोस् है। एक नम्बरमा हामी सबैजना पापी छौँ। एक नम्बरमा हामी सबैजना पापी छौँ। अनि तपाईँले त्यसको साइडमा भर्स पनि लेख्दा हुन्छ है त, रोमी 3:23, हामी सबैजना पापी छौँ। रोमी 3:23 यसरी लेखेको छ। रोमी 3:23 किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन् भनेको छ है। यहाँ के भनेको छ? सबैले पाप गरेको छ भन्छ। एक दुईजनाले भनेको छैन, 100 जनाले भनेको छैन। यहाँ बाइबलले चाहिँ सबैले भन्छ, सबैजना पापी छ संसारमा होइन। बाइबलले के भन्छ? अनि परमेश्वरको महिमा रहित हुन गएका छन्।
यो पापी भनेको चाहिँ के हो, यो कसरी चिनिन्छ पापी भन्दाखेरि चाहिँ उहाँको महिमासम्म हामी पुगेका छैनौँ भने चाहिँ त्यो पापी हो भनेर बुझ्नु पर्यो। जो चाहिँ 100% पवित्र छैन ऊ चाहिँ पापी भनेर बुझ्नु पर्यो, होइन? हामी परमेश्वर जस्तो पवित्र छौँ छैनौँ, त्यसो भए हामी पापी छौँ भनेर चाहिँ हामीले बुझ्नु पर्यो, होइन? त्यहाँ पहिलो नम्बरमा चाहिँ के छ, हामी सबैजना पापी छौँ है। दोस्रो नम्बर लेख्नुहोस्, पापको परिणाम चाहिँ मृत्यु हो है। पापको ज्याला मृत्यु हो। पापी भएको कारणले हामी मर्छौँ, होइन? हामी मृत्युको भागीदारी छौँ। रोमी 6:23मा पापको परिणाम चाहिँ मृत्यु हो भनेर लेख्नुहोस् है। रोमी 6:23मा। रोमी 6:23मा यसै लेखेको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो भन्छ। आमेन। त्यही भएर हामी देख्छौँ अनि पापको ज्याला चाहिँ मृत्यु हो भन्छ बाइबलले। मृत्यु कहाँबाट आयो? पापबाट आयो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। यसै कारण मान्छे किन मर्छ? पापको कारणले। हामी सबै पापी भएको कारणले हामी मर्छौँ है। त्यो कारणले चाहिँ पहिलो नम्बरमा हामी सबै पापी छौँ, दोस्रो नम्बरमा पापको परिणाम चाहिँ मृत्यु हो, अनि तेस्रो नम्बरमा हामी सबैजनालाई उद्धारको खाँचो छ। यसै कारण के त पापको ज्याला मृत्यु भएको कारणले हामी सबैजना पापमा हामी मर्नेवाला छौँ। यसै कारणले हामीलाई चाहिँ सबैलाई उद्धारको खाँचो छ, अर्थात् मुक्तिको खाँचो छ, उद्धारकर्ताको खाँचो छ भनेर बुझ्नु पर्यो। हामी सबैलाई उद्धार गरिदिने व्यक्ति चाहिन्छ, उद्धारकर्ता, मुक्तिदाता भनेर लेख्नुहोस्। त्यहाँबाट लुका 2:41मा, 2:11मा लेखेको छ, लुका 2:11मा त्यो उद्धारकर्ता चाहिँ को हुनुहुन्छ भन्ने कुरा बुझ्नु पर्यो। लुका 2:11मा मुक्तिदाता, लुका 2:11मा यसो लेखेको छ, किनकि आज तिमीहरूका निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता जन्मिनु भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ भन्छ। आमेन। मुक्तिदाता चाहिँ को हुनुहुँदो रहेछ है? प्रभु येशू ख्रीष्ट, हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ है। तर हामी सबैजना उद्धारकर्ता खाँचो छ अनि उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ है। चौथो नम्बरमा लेख्नुहोस्, हामीले आफूले आफूलाई बचाउन सक्दैनौँ। हामीले हाम्रो पापबाट के गर्न सक्दैनौँ? आफूले आफूलाई बचाउन सक्दैनौँ अब है। हामीले आफूले आफूलाई बचाउन सक्दैनौँ भनेर लेख्नुहोस्। एफिसी 2:8-9, एफिसी 2:8-9 यसै लेखेको छ, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ भन्छ। हेर्नुहोस् यहाँ भनेको छ तिमीहरू आफैबाट होइन भन्छ कि यो उद्धार मुक्ति भनेको छ। हामीले धर्म कर्म गरेर जतिसुकै राम्रो काम गरे पनि हामीले चाहिँ आफूले आफूलाई बचाउन सक्दैनौँ। यो चाहिँ इम्पोसिबल कुरा हो है। बाइबलले चाहिँ हामीलाई त्यो भन्दछ। तर हाम्रो कामले, हाम्रो राम्रो काम धर्म कर्मले हामीले आफूले आफूलाई बचाउन सक्दैनौँ है। हामीले बप्तिस्मा लिएर चर्चमा आएर हामीले धेरै दान दक्षिणा दिएर जेसुकै जतिसुकै राम्रो काम गरे पनि हामीले मुक्ति पाउन सक्दैनौँ है। मुक्ति पाउनलाई चाहिँ येशू नै चाहिन्छ है, उद्धारकर्ता मुक्तिदातै चाहिन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। र उद्धार पाएपछि चाहिँ बल्ल राम्रो काम गर्ने हो। उद्धार पाएपछि चाहिँ बल्ल हामी बप्तिस्मा लिने, मण्डली निरन्तर आउने, दान दक्षिणा गर्ने, सबै कुरा चाहिँ उद्धार पाएपछि हामीले इनामको लागि गर्ने हो है। त्यही भएर चाहिँ हामीले चौथो नम्बरमा चाहिँ हामीले आफूले आफूलाई बचाउन सक्दैनौँ है। त्यही भएर हामीलाई उद्धारकर्ता चाहिन्छ तेस्रो नम्बरमा होइन। त्यही भएर चाहिँ अब पाँचौँ नम्बरमा अब केले हाम्रो पाप मेटिन्छ त भन्दाखेरि चाहिँ येशूको रगतबाट मात्रै हाम्रो पाप मेटिन्छ है त। कलस्सी 1:14 मा कलस्सी 1:14, कलस्सी 1:14 यसरी लेखेको छ, उहाँमा हामीले उहाँको रगतद्वारा छुटकारा अर्थात् पापको क्षमा पाएका छौँ भन्छ। आमेन। त्यही भएर चाहिँ केबाट पाएको रहेछ अरे? उहाँको रगतद्वारा भन्छ है। छुटकारा अर्थात् पापको क्षमा पाएका छौँ भन्छ। तर पापको क्षमा चाहिँ येशूको रगतबाट पाएको हो। येशूले आफ्नो रगत नबगाउनु भएको भए हामीले पापको क्षमा पाउने थिएनौँ। तर येशूको रगत भनेको चाहिँ हाम्रो छुटकाराको मोल हो, येशूको रगत चाहिँ। तर येशूले आफ्नो रगतको दाम तिरेर हामीलाई छुटाउनु भयो भने चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर पहिलो यूहन्ना 1:7 पनि त्यही भनेको छ। पहिलो यूहन्ना 1:7, पहिलो यूहन्ना 1:7 यसरी लेखेको छ, तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध गर्छ भन्छ। आमेन। त्यहाँ चाहिँ उहाँ येशू ख्रीष्टको, उहाँको पुत्र येशू ख्रीष्टको रगतले के गर्छ भने हामीलाई सबै पापबाट शुद्ध गर्छ भन्छ, होइन? एउटा दुईटा पापबाट शुद्ध गर्छ भनेको छ छैन, होइन? सबै पापबाट, कुनै पनि पाप छैन जुन क्षमा गर्न सकिँदैन यस मण्डली युगमा। सबै पापबाट येशूको रगतले हामीलाई शुद्ध पार्दछ भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। पहिलो पत्रुस 1:18 र 19मा पनि लेखिएको छ। पहिलो पत्रुस 1:18 र 19मा यसरी लेखेको छ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका पिता पुर्खादेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजद्वारा छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका छौ भन्छ। आमेन। त्यो भनेको छ सुन र चाँदी जस्तो बहुमूल्य थोकद्वारा होइन भन्छ कि, तर कस्तो भन्दाखेरि चाहिँ निर्दोष र निष्कलङ्क थुमाको रगत भनेपछि येशूको अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा तिमीहरूले छुटकारा पाएका छौ भन्छ। त्यो येशूको रगतद्वारा हामीले हाम्रो पापहरू मेटिएका छन् भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। 5 नम्बरमा चाहिँ येशूको रगतद्वारा मात्रै पाप क्षमा हुन्छ, पाप पखालिन्छन् है। छैटौँ नम्बरमा त्यहाँ एक मध्यस्थकर्ता एउटै हुनुहुन्छ, मध्यस्थकर्ता एउटै मात्रै हुनुहुन्छ भनेको अर्थ चाहिँ परमेश्वर र मानिसको बिचमा एउटा पुल, परमेश्वर र मानिसलाई जोड्ने व्यक्ति चाहिँ एकैजना मात्रै छ, एकजना मात्रै, त्यसलाई मध्यस्थकर्ता भन्छ है। मध्यस्थकर्ता चाहिँ एउटै मात्रै हुनुहुन्छ है। पहिलो तिमोथी 2:5 यसो लेखेको छ, पहिलो तिमोथी 2:5, किनभने परमेश्वर एउटै हुनुहुन्छ अनि परमेश्वर र मानिसहरूको बिचमा एउटै मध्यस्थ हुनुहुन्छ, अर्थात् ख्रीष्ट येशू त्यही मानिस हुनुहुन्छ। आमेन। त्यो भएर चाहिँ मध्यस्थकर्ता एउटै छन् है, 10वटा 15वटा 20वटा छैन है। अनि यो चाहिँ अल्लाह होइन, होइन, मरियम पनि होइन, बुद्ध पनि होइन, होइन, शिव कृष्ण राम पनि होइन, यो चाहिँ येशू मात्रै हो। येशू मात्रै हुनुहुन्छ, एकमात्र बाटो, एकमात्र मध्यस्थकर्ता होइन, मानिस र परमेश्वरको सम्बन्ध जोड्ने व्यक्ति चाहिँ येशू मात्रै हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यहाँ one mediator between man and God भनेको चाहिँ उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है। त्यही भएर प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर पहिलो कोरिन्थी अन्तिममा सातौँ नम्बरमा होला यो, 1 2 5 6 7, सातौँ नम्बरमा सुसमाचार, पावलले प्रचार गरेको सुसमाचार, पहिलो कोरिन्थी 15:1-4। र हामीले बुझ्नुपर्ने कुरा यही हो, पहिलो कोरिन्थी 15:1-4 हाम्रो सुसमाचार भनेको चाहिँ। तर अब हामीले यति धेरै कुराहरू बुझ्यौँ होइन। पहिला हामी पापी छौँ, पापको ज्याला मृत्यु हो, हामीलाई उद्धारकर्ताको खाँचो छ। हामी आफूले आफूलाई बचाउन सक्दैनौँ, येशूको रगतले हामीलाई धुन्छ। अनि एउटै मात्रै मध्यस्थकर्ता छन्। र अन्तिममा हामीले विश्वास गर्नुपर्ने कुरा चाहिँ के हो? पहिलो कोरिन्थी 15:1-4 है, पहिलो कोरिन्थी 15:1-4। त्यही भएर यो कुरामा विश्वास गरेर हामीले मुक्ति पाउँदछौँ है त। पहिलो कोरिन्थी 15:1-4, यही सुसमाचारमा विश्वास गरेर हामीले मुक्ति पाउँछौँ। यसरी लेखेको छ, अब हे भाइहरू हो, जुन सुसमाचार मैले तिमीहरूलाई प्रचार गरेँ त्यही म तिमीहरूलाई बताउँछु, त्यसलाई नै तिमीहरूले ग्रहण गरेका छौ र त्यसैमा तिमीहरू उभिन्छौ, त्यसैद्वारा तिमीहरूले मुक्ति पनि पाउँछौ। यदि तिमीहरूले मैले प्रचार गरेको वचन बलियो गरी पक्र्यौ भने, नत्र तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ। किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्र अनुसार ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो र गाडिनुभयो, अनि पवित्र शास्त्र अनुसार उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो भन्छ। आमेन। त्यो भएर चाहिँ यहाँ पहिलो कुरा बुझ्नुपर्ने कुरा के भन्दाखेरि चाहिँ येशू ख्रीष्ट मर्नु भएको चाहिँ पवित्र धर्मशास्त्र अनुसार हो। के अनुसार हो रे? पवित्र धर्मशास्त्र अनुसार। पहिले लेखिसकेको थियो नि त होइन, अघि नै हामीले हेऱ्यौँ नि होइन, भविष्यवाणीहरू 500-700 वर्ष अगाडि नै उहाँको चाहिँ मृत्यु, उहाँको दुःख भोगाई, उहाँ जन्मिनु पर्ने ठाउँ, सबै कुरा चाहिँ पहिले भविष्यवाणी भइसकेको थियो। अनि त्यो भविष्यवाणी अनुसार नै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। अनि दोस्रो कुरा बुझ्नुभयो, पहिलो कुरा धर्मशास्त्र अनुसार, दोस्रो कुरा येशू ख्रीष्टलाई हामीले चिन्नुपर्छ उहाँ को हुनुहुन्छ भन्ने कुरा होइन। येशू चाहिँ परमेश्वर हुनुहुन्छ जो चाहिँ शरीरमा आउनुभयो, संसारमा जो शरीरमा आउनुभयो भन्ने कुरा चाहिँ हामीले त्यो बुझ्नुपर्छ। र अनि उहाँ किन मर्नुभयो अरे? हाम्रो पापहरूका निम्ति मर्नुभयो भन्छ होइन। तेस्रो कुरा के बुझ्नु पर्यो, उहाँ के को लागि मर्नुभयो अरे अरे? हाम्रो पापको लागि। केसको लागि रे? हाम्रो पापहरूको लागि मर्नुभयो है, हाम्रो पापको निम्ति उहाँ मर्नुभयो। र त्यहाँपछि उहाँ के हुनुभयो? गाडिनु भयो। अनि पवित्र धर्मशास्त्र अनुसार उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो भन्छ। तर उद्धार पाउनको लागि हामीले यति कुरा विश्वास गर्नु पर्यो, बुझेर, फेरि यतिको मुखले मात्रै होइन, बुझेर हामीले के गर्नु पर्यो, यति कुराहरूमा विश्वास गर्नु पर्यो उद्धार पाउनको लागि है। त्यही कारणले चाहिँ बाइबलले चाहिँ हामीलाई त्यही भन्छ। त्यही भएर धर्म कर्मले, राम्रो कामहरूले हामीलाई बचाउँदैन, हामीलाई उद्धार दिँदैन, बाइबलले चाहिँ त्यही भन्छ होइन। त्यही भएर चाहिँ सबसे इम्पोर्टेन्ट प्रश्न चाहिँ यही नै हो होइन। तर हामीले उद्धार पाएका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न हो। त्यही भएर पावलले पनि भन्छ प्रेरित 16:31मा, तर पावललाई पनि यही प्रश्न गरिएको थियो होइन। प्रेरित 16:31मा अनि यहाँ 30मा भनेको चाहिँ मैले मुक्ति पाउन मैले के गर्नुपर्छ भनेर चाहिँ पावललाई सोधिँदाखेरि चाहिँ पावलले के भन्छ यहाँ? प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ भन्छ। तपाईँले र तपाईँको परिवारले भन्छ। आमेन। त्यो भएर चाहिँ हामीले उहाँलाई विश्वास गर्नु पर्यो, उहाँको सुसमाचारमा हामीले विश्वास गर्नु पर्यो। त्यही भएर यदि कोही आफ्नो पापमा मर्छ भने अनि उसको लागि चाहिँ कुनै पनि आशा छैन भन्छ बाइबलले चाहिँ। त्यही भएर हामी मरेपछि कहाँ जाँदैछौँ भन्ने कुरा यो बुझ्नु एकदम जरुरी छ। मरेपछि हामी न्यायमा जाँदैछौँ, तर न्यायमा जाँदाखेरि हाम्रो पाप क्षमा नभइकन हामी गयौँ भने त्यो मान्छेको लागि कुनै पनि आशा छैन भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। कि त हामी आफ्नो पापमा मर्छौँ कि त पाप क्षमा पाएर मर्छौँ होइन। त्यही भएर यूहन्ना 3:16 हामीलाई के भन्छ? यूहन्ना 3:16 जसले विश्वास गरेको छैन ऊ त अहिले नै दोषी ठहरिसक्यो भन्छ क्या। हेर्नुहोस् है, यूहन्ना 3:16 होइन 19मा है, ए 18मा, यूहन्ना 3:18मा है त, यूहन्ना 3:18मा यसरी लेखेको छ, जसले उहाँमाथि विश्वास गर्छ ऊ दोषी ठहरिँदैन भन्छ। हेर्नुहोस् है, तर यहाँ के भनेको छ, तर जसले विश्वास गर्दैन त्यो पहिल्यै दोषी ठहरिसकेको हुन्छ भन्छ। कि विश्वास नगर्ने व्यक्ति पहिले के त परमेश्वरको नजरमा दोषी ठहरिसकेको छ, किनकि त्यसले परमेश्वरका एकमात्र जन्माइएको पुत्रको नाममा विश्वास गरेको छैन भन्छ। तर जसले येशूलाई विश्वास गरेको छैन ऊ आफ्नो पापमै छ, ऊ दोषी ठहरिसकेको छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। 3:36 पनि, यूहन्ना 3:36 यहाँ भनेको छ, जसले पुत्रमाथि विश्वास गर्दछ उसँग अनन्त जीवन हुन्छ, अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ भन्छ है। यहाँ हामी देख्छौँ येशूलाई विश्वास नगर्ने माथि चाहिँ के छ, उसले जीवन देखेकै छैन, तर ऊ चाहिँ परमेश्वरको क्रोधमा छ भन्छ। अहिले परमेश्वर उसँग रिसाइराख्नु भएको छ। यदि हामीले उद्धार पाएका छैन भने परमेश्वर चाहिँ क्रोधित हुनुहुन्छ अरे क्या। बाइबलले चाहिँ हामीलाई त्यो भन्छ। त्यही भएर चाहिँ उद्धार नपाइकन चाहिँ उद्धार पाएको व्यक्तिले केही पनि पाएकै हुँदैन। ऊ परमेश्वरको क्रोधभित्र हुन्छ, ऊ दोषी ठहरिएको हुन्छ। तर हामीले केही कुरा पाउन चाहन्छौँ, येशूलाई चिन्न चाहन्छौँ, जीवन प्राप्त गर्न चाहन्छौँ, आँखाले नदेखेका कुराहरू प्राप्त गर्न चाहन्छौँ भने हामीले येशूलाई विश्वास गर्नुपर्छ है। त्यो कारण चाहिँ पहिलो कोरिन्थी 2:9 भन्छ, यसरी लेखेको छ, तर जसरी लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा पनि नपसेका कुराहरू परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ भन्छ। आमेन। त्यो चाहिँ जसले विश्वास गरेको छ, जसले उद्धार पाएको छ, अनि उसको निम्ति चाहिँ के त प्रभुले धेरै कुरा तयार पारेर राख्नुभएको छ भन्छ। तेरो मुक्तिको दिन चाहिँ आजै हो भन्छ पावलले है। त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। किन भन्दाखेरि चाहिँ हामीलाई हाम्रो पाप क्षमा दिन सक्ने येशू मात्रै हुनुहुन्छ होइन। हामीलाई शान्ति दिने पनि येशू मात्रै हुनुहुन्छ होइन। यूहन्ना 14:27 लेखेको छ, यूहन्ना 14:27 एक मात्र शान्ति दिने व्यक्ति होइन। मान्छेहरू शान्तिको खोजीमा कहाँ कहाँ हिँड्छन्, के के गर्छन् होइन, तर वास्तवमा शान्ति दिने व्यक्ति चाहिँ यस दुष्ट संसारमा, यो दुर्बल, यो चाहिँ अशान्तिले भरिएको संसारमा शान्ति दिने व्यक्ति चाहिँ को हुनुहुँदो रहेछ? यूहन्ना 14:27 यसरी लेखेको छ, शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत नै होस् भन्छ। आमेन। त्यही भएर हामीले येशूले भन्नुहुन्छ, म मेरो शान्ति दिन्छु तिमीहरूलाई होइन, संसारले दिए जस्तो म दिन्न होइन। प्रभुले चाहिँ त्यही भन्नुहुन्छ। 16:33 पनि, यूहन्ना 16:33, यूहन्ना 16:33 यसरी लेखेको छ, ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु भन्छ। आमेन। त्यही भएर यहाँ चाहिँ प्रभुले चाहिँ ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर उहाँले के गर्नुभयो, हामीलाई चाहिँ सान्त्वनाको वचनहरू बोल्नुभयो भनेर चाहिँ, उहाँले पवित्र आत्माको कुराहरू उहाँले गर्नुभयो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर हामीले चाहिँ शान्ति चाहिँ येशूमा मात्रै पाउन सक्छौँ होइन। त्यो कारणले हामी ख्रिस्ट बिना हामी मर्दैछौँ। हामी ख्रिस्टलाई नचिनिकन हामी चाहिँ मृत्युबाट पार भएर जान्छौँ भने परमेश्वरको क्रोध चाहिँ हामीमाथि छ। हामीले जीवन देखेका छैनौँ र हामी यस्तो ठाउँमा जान्छौँ जुन चाहिँ वास्तविक छ, त्यो चाहिँ नरक भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। अनि त्यो चाहिँ हामी केही क्षणको लागि मात्रै होइन, तर अनन्तकै लागि हो। अनि बाइबलले के भन्छ, प्रभु येशूले भन्नुहुन्छ, जहाँ आगो चाहिँ निभ्दैन अनि जहाँ किराहरू मर्दैन भन्छ। त्यस्तो ठाउँमा हामी पुग्छौँ हामी आफ्नो पापमै मऱ्यौँ भने चाहिँ। किनभने पापी मान्छे त स्वर्गमा जान सक्दैन। अब त्यो मान्छे कहाँ जान्छ? नरकमा जान्छ। अनि त्यो सधैँको लागि होइन, फिजिकल्ली भौतिक रूपले नै कहाँ जान्छ? नरकमा जान्छ र त्यहाँ कुनै पनि उम्किने बाटो छैन भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। र अब हामी आउँछौँ हाम्रो अन्तिम प्रश्नमा। अब जीवनको अर्थ चाहिँ के हो त? अब हामी कहाँबाट आयो पनि बुझ्यौँ हामीले, र हामी कहाँ जाँदैछौँ पनि हामीले बुझ्यौँ बाइबलबाटै। र हाम्रो अर्को प्रश्नमा हामी आउँछौँ, अब जीवनको अर्थ चाहिँ के रहेछ त वास्तवमा? अब हामीले बाइबलका धेरै खण्डहरू हामीले अहिलेसम्म पढिसक्यौँ। अनि येशू ख्रिस्ट नै बाइबलको सबभन्दा मुख्य पात्र नै को हुँदो रहेछ? येशू ख्रिस्ट होइन। अनि हाम्रो मुख्य केन्द्रबिन्दु पनि को हुनुपर्छ? अब येशू ख्रिस्ट हुनुपर्छ। त्यही भएर हाम्रो जीवनको मुख्य उद्देश्य भनेको येशूलाई चिन्नु हो। के हो रे?
हाम्रो मुख्य उद्देश्य के हो रे? येशूलाई चिन्नु, होइन? किनभने कलसीको पुस्तकले हामीलाई भन्छ, कलसी 1:18 त्यो येशू चाहिँ हाम्रो मुख्य केन्द्रबिन्दु हुनुपर्छ। उहाँलाई विश्वास गरेर उहाँलाई हामीले आफ्नो केन्द्रबिन्दु बनाउनुपर्छ। किनभने यसरी लेखेको छ कलसी 1:18 उहाँ चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ, अनि उहाँ चाहिँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ भनेको चाहिँ को हुनुहुन्छ अरे? मण्डलीको को हुनुहुँदो रहेछ अरे? शिर, होइन? हाम्रो शरीरको एकदमै इम्पोर्टेन्ट भाग हो नि शिर भनेको, होइन? त्यस्तै मण्डलीको नि सबसे महत्त्वपूर्ण व्यक्ति भनेको चाहिँ प्रभु येशू हुनुहुन्छ। अनि उहाँ सुरु अर्थात् मरेकाहरूबाट बिउतनेहरूमा जेठा हुनुहुन्छ, यसैले कि सबै कुराहरू उहाँलाई नै पहिलो स्थान दियोस् भन्छ है। यसैले कि सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दियोस् भन्छ है। त्यही भएर चाहिँ यहाँ चाहिँ उहाँ चाहिँ मण्डलीको शिर हुनुहुन्छ र अर्को कुरा मरेकाहरूबाट पनि उहाँ जेठा हुनुहुन्छ, पहिलो व्यक्ति मरेकाहरूबाट बिउतनेहरूमा, र यसै कारण उहाँलाई पहिलो स्थान दियोस् भन्छ। त्यही भएर हाम्रो जीवनको पहिलो उद्देश्य के हो? मण्डलीको शिर अर्थात् येशूलाई चिन्नु र उहाँलाई केन्द्रबिन्दु बनाउनु, र अर्को कुरा उहाँलाई पहिलो स्थान दिनु भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यही भएर जीवनको उद्देश्य चाहिँ के हो? येशूसँग बलियो सम्बन्ध राख्नु, सम्बन्ध गाँस्नु है। येशूसँग हाम्रो सम्बन्ध कस्तो छ, अनि त्यही भएर हाम्रो जीवन सफल भयो कि भएन भन्ने कुरा चाहिँ येशूसँग हाम्रो सम्बन्धले जनाउँछ। येशूसँग हाम्रो सम्बन्ध कस्तो छ? फिक्का छ कि बलियो छ कि गाढा छ कि एकदम गहिरो छ कि? त्यसले चाहिँ के गर्छ? हाम्रो जीवनको अर्थलाई, उद्देश्यलाई जनाउँछ। हामी कतिको सफल भयौँ त हाम्रो जीवनमा भन्ने कुरा जनाउँछ। हामीले कति चिन्यौँ त परमेश्वरलाई, येशूको बारेमा हामीले कति चिन्यौँ, कति जान्यौँ, कति नजिकमा हामी गयौँ भन्ने कुरा चाहिँ यसले हाम्रो जीवनको अर्थलाई दर्शाउँदछ। त्यही भएर जति गहिरो तरिकाले हामीले येशूलाई चिन्यौँ अनि त्यति गहिरो तरिकाले हामीले हाम्रो जीवनलाई चिन्न सक्छौँ है। किनभने जीवन चाहिँ येशूबाटै बगी आउँछ। त्यही भएर ख्रिस्ट बिना हाम्रो जीवन केही पनि अर्थको छैन, हामीमा कुनै पनि आशा छैन ख्रिस्ट बिना। त्यही भएर हामीले जतिसुकै पैसा कमाए तापनि, जतिसुकै ठुलो घरमा बसे तापनि, होइन, जतिसुकै ठुलो ओहदामा हामी पुगे तापनि, हामीसँग जतिसुकै ठुलो शक्ति सामर्थ्य भए तापनि ख्रिस्ट बिना के त हामी कुनै पनि, हामी अर्थहीन छौँ। ख्रिस्ट बिना हामी जिएको केही पनि अर्थ छैन। त्यो चाहिँ माटोमा मिल्छ र नरकमा जल्छ, सकियो। ख्रिस्ट बिना केही पनि जीवनको केही अर्थै छैन। त्यो जीवनको अर्थ हामीले ख्रिस्टमा पाउँछौँ है। बाइबलले चाहिँ हामीलाई त्यो भन्छ। त्यो कारणले जीवनको मुख्य उद्देश्य चाहिँ के रहेछ अरे? के रहेछ? ख्रिस्टलाई चिन्नु र उहाँसँग सम्बन्ध गाँस्नु है। त्यो कारण चाहिँ यो एकदम महत्त्वपूर्ण कुरा हो। त्यही भएर मर्कुसको पुस्तकले हामीलाई भन्छ, मर्कुस 8:36 मर्कुस 8:36 यसरी लेखिएको छ, किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो प्राण चाहिँ गुमायो भने त्यसलाई के फाइदा हुनेछ र भन्छ है। आफ्नो आत्मा चाहिँ गुमायो भने त्यसलाई के फाइदा हुन्छ र भन्छ है। सबै कुरा प्राप्त गरे संसारमा, धन सम्पत्ति दौलत साथी भाइ इज्जत मान प्रतिष्ठा सबै कुरा प्राप्त गर्यो, तर आफ्नो आत्मा गुमायो भने, आफ्नो प्राण चाहिँ गुमायो भने त्यसलाई के फाइदा हुन्छ र भन्छ। त्यो भएर सबसे महत्त्वपूर्ण कुरा चाहिँ के हो? हाम्रो आत्मा बाँचेको छ कि छैन, हामी प्रभुलाई हामीले चिनेका छौँ कि छैनौँ है भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। त्यसलाई केही पनि फाइदा छैन यदि उसको प्राण बाँचेको छैन भने, यदि उसले उद्धार पाएको छैन भने चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यो भएर दोस्रो पत्रुस 3:9 भन्छ, दोस्रो पत्रुस 3:9 हामीलाई भन्छ, त्यो भएर प्रभु चाहनुहुन्छ कोही पनि नष्ट नहोस् भन्ने चाहनुहुन्छ क्या परमेश्वर चाहिँ, होइन? किनभने यो जीवन चाहिँ एकदम बहुमूल्य छ, यसै कारण कोही पनि नष्ट नहोस् भन्ने चाहिँ प्रभु चाहनुहुन्छ। त्यसैले आज त्यही भएर दोस्रो पत्रुस 3:9 कतिले ढिलाइ सम्झे चाहिँ आफ्नो प्रतिज्ञाको विषयमा प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँ हामीतर्फ धीरज देखाउनुहुन्छ भन्छ। र कोही पनि नष्ट नहोस् भनेर परमेश्वरले धैर्यता गर्नुभयो है। उहाँ चाहिँ कुरेर बस्नु भएको छ। यत्रो 2000 वर्षको समय किन दिनुभयो प्रभुले? किनभने मान्छेले उद्धार पाओस्, कोही नष्ट नहोस्, ल एकजनाले त पश्चाताप गर्छ कि भनेर चाहिँ उहाँ चाहिँ पर्खेर बस्नु भएको छ होइन। त्यो भएर परमेश्वर चाहनुहुन्न कोही पनि नरकमा जाओस् भनेर चाहिँ है। तर उहाँ चाहिँ अनि यदि हामी नरकमा गयो भने हामीले परमेश्वरलाई दोष लाउन पाउँदैनौँ है, किनभने परमेश्वरले यति सजिलो मार्ग बनाइदिइसक्नु भएको छ। उहाँले आफ्नै पुत्र पठाएर त्यो मुक्ति सित्तैमा अफर गरिराख्नु भएको छ। हामीले त कुनै पनि दोष लाउने मौकै छैन परमेश्वरलाई होइन। यस्तो उस्तो भनेर हामीले केही भन्नै पाउँदैनौँ। न्यायको दिनमा हामी चुक्क बोल्न पनि मिल्दैन, किनभने परमेश्वरले गर्नुसम्म गरिसक्नुभयो सबै कुरा है। अब हामीले गर्ने काम हाम्रो है। त्यही भएर पश्चाताप गरी प्रभुमा फर्किनुपर्छ, किन प्रभुले हामीलाई धेरै प्रेम गर्नु, हाम्रो जीवनको मूल्यलाई बुझेर प्रभुले के गर्नुभयो, हामीलाई चाहिँ बचाउनु भयो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यो कारणले जीवनलाई बुझ्दाखेरि एकदम जीवन बहुमूल्य छ, जीवन परमेश्वरबाट आउँछ र यो जीवन सकिएपछि पनि हामी परमेश्वरकै पासमा जान्छौँ। हामी परमेश्वरमै उत्तरदायी, हामीले उहाँलाई जवाफ दिनुपर्छ। यसै कारणले हामीले जीवन छँदै के गर्नु पर्यो, हाम्रो बिग्रिएको सम्बन्ध प्रभुसँग जोड्नु पर्यो, हाम्रो पापको क्षमा पाउनु पर्यो र हामी प्रभुमा अगाडि बढ्नु पर्यो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर यो एकदम महत्त्वपूर्ण प्रश्नहरूको जवाब बाइबलले हामीलाई दिँदछ है त।